भगवान की है आरती, पापियों को पाप से तारती श्री।
संसारमा कथा भन्दा पावन अरू कुनै पनि कुरा छैनन्, जसमध्ये पनि कलियुगमा त झन भगवानको लीला, भगवानका कथा भन्दा विशेषता अरू कोही पनि कुरामा छैन। त्यसो भए कथा किन सुन्नुपर्छ? सप्ताह नै किन सुन्नुपर्छ? एक दिन सुनेको भए हुने, सात सात दिनसम्म बसेर किन सुन्नुपर्छ? सत्यनारायणको पूजा लगाएको भए पनि हुन्थ्यो, सामान्य घरमा रुद्रीपाठ गराएको भए पनि हुन्थ्यो, तर त्यो सबै छोडेर किन 7 दिनसम्म बसेर यो सत्सङ्ग सुन्नु पर्यो? यो भागवत नै किन सुन्नु पर्यो? यो भागवतको विशेषता के रहेको छ? यसको अत्यन्त मार्मिक महत्व। के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन। भगवानका कथाले कस्ता कस्ता कर्म गर्ने, कस्तो कस्तो पाप गर्ने मोक्ष भएका छन्। के के विशुद्ध्यन्ति वदन्तु मह्यं। हे राजन, आज यो अत्यन्तै मार्मिक प्रश्न गर्दै हुनुहुन्छ। अब हेर्नुहोस्, यसको इतिहास पहिला बुझ्नुहोस् हजुरहरूले। शौनकादि 88,000 ऋषिगणहरू हुनुहुन्छ। हेर्नुहोस् त, हामीले एउटा सामान्य 7 दिनको यज्ञ गर्नका लागि कति वर्ष अगाडिदेखि आयोजक लागि पर्नु भएको छ। त आज त्यो समय उदित भएको छ, पावन समय आएको छ। एउटा सामान्य यज्ञ गर्नका लागि त कति मिल्नुपर्छ, कति जुर्नुपर्छ भने आज ती 88,000 ऋषिगणहरू विचार गर्नुहुन्छ। एक दिन दुई दिन होइन, सहस्र सममा शत, हजारौं हजार वर्षसम्म चल्नेवाला त्यस्तो यज्ञ गर्ने भन्ने विचारमा हुनुहुन्थ्यो। यसो हेर्नुहुन्छ, संसारमा भूमि कहीँ पनि छैनन्, पवित्र भूमि देख्नुहुन्न। सारा ऋषिगणहरू जम्मा भएर ब्रह्माजीको शरणमा जानुहुन्छ। ब्रह्माजीलाई गएर भन्नुहुन्छ, हे भगवान, हामी यस्तो यज्ञ गर्दैछौँ, त्यो यज्ञ गर्नका लागि पावन भूमि चाहियो, हामी कुन भूमिमा बसेर त्यो यज्ञ गरौँ? ब्रह्माजीले विचार गर्नुहुन्छ, एउटा मनोमय चक्र प्रदान गर्नुहुन्छ र भन्नुहुन्छ त्यो ऋषिगणहरूलाई, यो चक्र पृथ्वीको जुन भागमा गएर यो चक्र विलीन हुन्छ त्यही भागमा बसेर हजुरहरूले यज्ञ शुभारम्भ गर्नु। आज त्यो मनोमय चक्र अगाडि लागिरहेका छन्। सारा 88,000 ऋषिगणहरू पछि पछि आउनु भएको छ, पृथ्वी मण्डलमा आउँछ। जुन क्षेत्रमा आएर त्यो चक्र विलीन हुन्छ त्यही क्षेत्रको नाम हुन्छ नैमिषारण्य। सच्चिदानन्द भगवानको आज यही नैमिषारण्य भूमिमा ती 88,000 ऋषिगणहरू बस्नु भएको छ।
जय।
हेर्नुहोस्, यज्ञ शुभारम्भ गर्नुभयो। त्यो यज्ञ कस्तो छ? सहस्र सममा शत, सहस्रसम्म हजारौं हजार वर्षसम्म निरन्तर चल्ने यज्ञ छ। ऋषिगणहरूले विचार गर्नुहुन्छ, यो यज्ञ त भएको छ, स्वाहा स्वधाकार मन्त्र उच्चारण त सबै भएका छन्, तर भगवानका कथा भने सुन्न पाइएको छैन। यी कानद्वारा अझ भगवानका लीलालाई श्रवण गर्न पाए हामी कति कृतकृत्य हुने थियौँ। यही विचार गर्दै हुनुहुन्छ। उता ब्रह्म नदी सरस्वतीका तटबाट आज वेदव्यासजीका परम शिष्य हुनुहुन्छ सुतजी। सुतजीलाई सुन्नुभयो कि 88,000 ऋषिगणहरूले यस्तो यज्ञ गर्दै हुनुहुन्छ। हेर्नुहोस्, हामी यो यज्ञ दर्शन गर्नका लागि भनेर आएका छौँ, यहाँ कति आनन्द आउँछ। सामान्य घरमा रुद्री लगाउनु भयो, सामान्य कहिलेकाहीँ कुनै पूजा लगाउनु भयो, त्यहाँनिर गुरुहरू आउनुभएको छ, वेदका ऋचाहरू सार स्वर सहित पाठ गरिरहनु भएको छ भने कति आनन्द आउँछ। स्वाहा स्वधाकार मन्त्र उच्चारण हुँदाखेरि कति आनन्द आउँछ। आज विचार गर्नुहुन्छ, 88,000 ऋषिगणहरू यज्ञ गर्दै हुनुहुन्छ भने त्यो यज्ञमा कस्तो आनन्द होला, म त जानु पर्यो भनेर आज सुत पौराणिकजी दर्शन गर्न भनेर नैमिषारण्य क्षेत्रमा आउनुभयो। यता नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिगणहरू यज्ञ गर्दै हुनुहुन्छ। सब ऋषिहरूको एउटै इच्छा छ कि यज्ञ त भएको छ, हवन त गर्दैछौँ, तर भगवानका कथा पनि श्रवण गर्न पाए अझ हामी कति कृतकृत्य बन्ने थियौँ, यही सोच्दै हुनुहुन्छ। जब सुत पौराणिकजी आइरहनु भएको देख्नुहुन्छ, अति गदगद हुनुहुन्छ, भित्रबाट प्रेमलादित हुनुहुन्छ, सम्मान गर्नुहुन्छ, ल्याएर राख्नुहुन्छ। हे गुरुदेव, हामी सबैको एउटै इच्छा छ, भगवानका लीला माधुर्यता हजुरले पान गराउनुहोस्। आज प्रश्न गर्नमा कुशल हुनुहुन्छ शौनकजी, प्रतिनिधि पात्र बन्नु भएको छ। शौनकजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, यस्तो लीला श्रवण गराउनुहोस्, संसारमा जन्मेका मानव जो मनुष्य भएर जन्मेका छन्, ती मनुष्यले जस्तो सुकै कर्म गरेका छन् भने पनि पार तरुण। हे भगवान, हजुरले भन्नुभयो सप्ताह त संसारमा सबैभन्दा ठुलो सप्ताह हो, भागवत हो। भागवतले कसैलाई मुक्ति दिलाउन सक्नु भएन भने त्योभन्दा माथि कुनै पनि मुक्ति दिलाउनेवाला साधन छैन। त त्यसो भएदेखि सप्ताहको विधान के छ? के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन। सोध्नुहुन्छ, हे गुरुदेव, त्यो सप्ताहले कसलाई पुण्य गराउँछन्, के छ यसको विधान, किन सुन्नु पर्दछ? यो मार्मिक प्रश्न गर्नुहुन्छ। आज नैमिषारण्य क्षेत्रमा ती 88,000 ऋषिश्वरहरू जसलाई सुत पौराणिकजीले सुनाउँदै हुनुहुन्छ, यही कथा बद्री विशाल भन्ने क्षेत्रका बीचमा सनक सनन्दन सनातन सनत कुमार चार कुमार र नारद ऋषिका बीचमा संवाद चल्दैछन्। यही कथा गंगाद्वार आनन्द नाम गरेको घाटका बीचमा सनकादि कुमारहरूले सारा ऋषिगणहरूलाई राखेर यो कथा सुनाउँदै हुनुहुन्छ। हामीले यही कथा सुन्दैछौँ। आज अत्यन्तै मार्मिक कथा सुनाउन लाग्नु भएको छ। कुमारजीहरूले भन्दै हुनुहुन्छ, हे मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः। कस्तो पाप गर्ने मान्छे भागवतले तर्नुहुन्छ, सुन्नुहोस् है। ए मानवाः, जो मान्छेहरू पापकृतस्तु सर्वदा, सदैव पाप मात्र गरिरहन्छन्, कुनै पनि दिन राम्रो कर्म भन्ने गरेको छैन, सधैँ अन्याय अत्याचार गर्ने, सधैँ दुःख दिने, सबलाई दुःख दिएको छ, सबलाई कष्ट दिन्छ, कहिल्यै पनि सत्कर्म भन्ने गरेको छैन। त्यस्तो मान्छे पनि यो सप्ताह सुन्यो भनेदेखि 7 दिनसम्म भगवानका यी माधुर्यतालाई पान गरेर तिनीहरू पनि पार तर्छन्। जो अत्यन्त क्रोधी स्वभावको हुनुहुन्छ, सधैँ रिसाइ मात्रै रहनुहुन्छ है, यहाँ आएर पनि रिसाइरहनु भएको छ, सम्झेर भने पनि रिसाउनुहुन्छ, हिजो अस्तिका कुरा सम्झेर भने पनि, 2-4 महिना 2-4 वर्ष अगाडिदेखिका कुरा सम्झेर भने पनि हाँस्न भन्ने जान्नु भएको छैन, जतिसुकै होस् गमक्क पर्नु भएको छ है। हजुरहरूलाई भने होइन, भागवत भगवानको क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। हे राजन, जो क्रोधले अत्यन्तै पीडित छ, सधैँ रिसाइ मात्रै रहन्छ, अत्यन्तै कुटिल स्वभावको छ, अत्यन्तै कामी प्रकृतिको छ, अन्याय अत्याचार गर्छ, सधैँ दुःख मात्रै दिन्छ, सधैँ कष्ट मात्रै दिन्छ, यस्तो स्वभाव छ भने पनि सप्ताह यज्ञेन कलौ पुनन्ति ते, ते सम्पूर्णलाई सप्ताहले पुनित गराउनुहुन्छ। भागवतको त्यति महत्व छ। पञ्चोग्र पाप अत्यन्तै यति ठुलो पाप छ कि उसले संसारमा कहिले पनि कुनै पनि प्रायश्चित्तद्वारा त्यो पापको मेटिन सक्ने वाला पाप गरेको छैन भने पनि यदि सप्ताह सुन्यो भने, भगवानका लीलालाई पान गर्यो भने, यो सप्ताहका माध्यमले भागवत भगवानको आशीर्वादले उसले गरेका सम्पूर्ण कल्मषहरू नष्ट हुन्छ। म त्यस्तो हजुरलाई कथा सुनाउँछु। आज महात्म्य चारौं अध्याय हामी सुन्दैछौँ।
अत्यन्तै मार्मिक कथा सुनाउन लाग्नुभएको छ। भागवतले कस्तो पाप गर्ने मान्छे पार तरेको छ। भागवत किन सुन्नु पर्दछ? हामीले 7 दिनसम्म बसेर यसरी कथा सुनिसकेपछि हामीलाई के मिल्छ? एउटा अत्यन्तै मार्मिक कथा सुनाउनुहुन्छ। तुङ्गभद्रा तटे पूर्वं मभूत पत्तनमुत्तमम् यत्र वर्णाः स्वधर्मेण सत्यसत कर्म तत्पराः। हे राजन, हजुर एउटा कथा सुन्नुहोस्। यो कथा सुनेपछि हजुरले आफै बुझ्नुहुनेछ। आज शौनकादि ऋषिगणहरूलाई सुत पौराणिकजीले बताउन लाग्नुभयो, एउटा तुङ्गभद्रा नाम गरेको नदी छ। त्यो नदीको तटमा आत्मदेव ब्राह्मण बस्नुहुन्छ। श्रौतस्मारते सुनिष्णातो द्वितीय एव भास्कर। हे राजन, कस्तो हुनुहुन्छ? श्रौत स्मार्त कर्ममा निपुण हुनुहुन्छ, सन्ध्यादि सबै कर्म गर्नुहुन्छ, ब्राह्मण हुनुहुन्छ। मानौ कि भगवान सूर्य नारायण भगवान नै द्वितीयम एव भास्कर, दोस्रो सूर्य उदयको जस्तो हुनुहुन्छ। सूर्य भगवान समान हुनुहुन्छ, त्यति तेजस्वी हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, ब्रह्मज्ञ हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, वेद पढ्नुहुन्छ। यस्ता ब्राह्मण हुनुहुन्छ। नाम छ के? आत्मदेव। आत्मदेव नाम गरेको ब्राह्मणको कथा सुनाउन थाल्नुभयो। अब समय बित्दै जान्छ हे राजन। अब विवाह हुन्छ आत्मदेव ब्राह्मणको। अब हेर्नुहोस्, सुतजीले भन्दै हुनुहुन्छ, ब्राह्मण त सबै कर्मले निपुण हुनुहुन्छ, वेदादि जान्नेवाला हुनुहुन्छ, तर श्रीमती विवाह हुन्छ कस्तो? लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुराज गृहकृत्येषु कृपणा कलह प्रिया। कस्ती हुनुहुन्छ श्रीमती? लोकवार्तारता, सधैँ अर्काको कुरा काट्नुपर्छ, अरूलाई गाली गर्नुपर्छ। हेर्नुहोस् कस्तो स्वभाव छ। अब है माताजीहरूको पनि त्यस्तो स्वभाव छ, त्यस्तो बानी छ भने आजबाट नामाकरण गर्नुहोस् हजुरहरूले पनि है। अहिले नाममा गुरुले त नाम पनि जुराइदिनुहुन्छ है। यहाँ त सत्सङ्गमा आउनुभयो भने त धेरै फाइदा हुन्छन्। 7 दिनसम्म कथा सुन्नुभयो भनेदेखि त हेर्नुहोस्, अब आज पहिलो दिन नुहार्नुहुन्छ, बिस्तारै सबै कर्म हुन्छ। यहाँ भन्दै हुनुहुन्छ कस्तो स्वभाव छ माताजीको। लोकवार्ता रता, सधैँ अर्काको कुरा काट्नुहुन्छ है। हजुरहरूको पनि स्वभाव होला, सासूको कुरा बुहारीलाई लगेर लगाउने, बुहारीको कुरा सासूलाई थपथाप गरेर लगाउने है। अनि सासू बुहारी झगडा भएपछि हेरेर हाँस्न थाल्ने, यही स्वभाव थियो। अत्यन्तै क्रूर स्वभाव के हुनुहुन्थ्यो। प्रायसो बहुजल्पिका, सधैँ अर्काको उन्नति देख्दा, अर्काको प्रगति देख्दा सधैँ जल्ने। हेर्नुहोस्, मनमा त्यस्तो भाव आउँथ्यो। कहिलेकाहीँ आउन सक्छ माताजीहरू, विचार गर्नुहोस्, मेरो चाहिँ केही नहुने, छोराछोरीको पनि राम्रो छैन, ओल्ला घर पल्ला घरको चाहिँ छोराछोरी पनि अस्ट्रेलिया अमेरिका गएका छन्, धन सम्पत्ति कमाउँछन्, केही गर्दैन भनेर कहिलेकाहीँ गाली गर्नुहुन्छ होला छोराछोरीलाई। अर्काको राम्रो भएको देख्दाखेरि झन् पिर पर्ने, झन् नराम्रो लाग्ने त्यस्तो बानी छ भनेदेखि हेर्नुहोस्, यहाँ नामाकरण गर्दै हुनुहुन्छ। नाम के रे? धुन्धुली। सच्चिदानन्द भगवानको यस्ती हुनुहुन्थ्यो धुन्धुली।
जय जय।
सधैँ अर्काको कुरा काट्ने, अन्याय गर्ने, अत्याचार गर्ने, सधैँ कलह प्रिया, झगडा मन पर्थ्यो है। कहिलेकाहीँ पनि गाउँघरमा झगडा भएन भनेदेखि त्यो दिन त अत्यन्तै नराम्रो दिन हुन्थ्यो माताजीको लागि। त्यस्तो स्वभाव थियो धुन्धुलीको। अब फेरि विचार गर्नुहुन्छ, ब्राह्मण देव सबै थोक छ, नियम निष्ठामा हुनुहुन्छ, घरमा जे जे भए पनि श्रीमती जस्तो भए पनि सोझा ब्राह्मण हुनुहुन्छ आत्मदेव। हेर्नुहोस्, घरमा जतिसुकै जे जे भए पनि चित्त बुझाएर बस्नु भएको छ, यस्तै छ यसको बानी भन्नुहुन्छ, चित्त बुझाउनुहुन्छ।
तर वर्षौं वर्ष व्यतीत भयो, सन्तान भएनन्। न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो भृशम्। आज अत्यन्त चिन्तित हुनुहुन्छ आत्मदेव ब्राह्मण। यही दुष्टै पत्नी भए पनि कमसेकम छोराछोरी त भएको भएदेखि कमसेकम एउटा चित्त बुझाउने बाटो हुन्थ्यो। न सन्तान छ, न घरमा श्रीमती राम्री छन्, सधैँ अर्काको कुरा गर्ने, यस्ती खराब श्रीमती छ, म त किन बस्नु यहाँ भन्ने विचार गर्नुभयो। एकदा स द्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः। एक दिन ब्राह्मणले विचार गर्नुभयो, म यो घरमा बसेर के गर्नु भनेर आज घरलाई नै छोडेर आत्मदेव ब्राह्मण म मर्छु भनेर घर छोडेर वनतिर लाग्नुभयो। हेर्नुहोस्, मर्न भनेर जानुभएको, तर एउटा तलाउमा पुग्नुभयो, एउटा सन्तसँग भेट भयो। यसो विचार गर्नुहुन्छ, यो वनको बीचमा आउनुभएको छ भने पक्कै पनि मै जस्तो हुन आउनुभएको होला भनेर गएर सोध्नुहुन्छ, हे ब्राह्मण देव, हजुर त ब्राह्मण हुनुहुन्छ जस्तो लाग्यो, किन आउनुभएको छ, के छ चिन्ता? अत्यन्तै चिन्तित हुनुहुन्छ, के हो चिन्ताको विषय? ब्राह्मणले भन्नुहुन्छ, हे भगवान, मैले त घरमा गाई बाछा पाले भने पनि भ्याउँदिनन्, फल रोपे भने पनि त्यहाँ फल लाग्दैनन्, अत्यन्तै पीडित छु भगवान, मेरा छोरा पनि छैनन्, छोरी पनि छैनन्। फेरि भन्नुहुन्छ कि सन्तान भएनन् भनेदेखि त पितृले पनि पाउँदैनन् रे। अब यो त मैले कसरी हुन सक्छ हे भगवान? यसो हेर्नुहुन्छ सन्तले, हेर्ने बित्तिकै सबै थाहा हुन्छ, भूत भविष्य वर्तमान थाहा पाउनेवाला हुनुहुन्छ। त भनिदिनुहुन्छ, हे ब्राह्मण देव, शब्द जन्मावधि तव पुत्रो नैव च नैव च। के भन्नुहुन्छ? अहिले मात्रै चिन्तित हुनुहुन्छ, तर हे ब्राह्मण देव, हजुरको त 7 जन्मसम्म पनि सन्तान हुँदैनन्। अब त हेर्नुहोस्, एक जन्मको चिन्ताले रुँदै रुँदै घर छोडेर आउनुभएको मर्नु भनेर, अब त 7 जन्मसम्म सन्तान नहुने जब सुन्नुहुन्छ, हातले आफ्नै शिरमा हानेर रुन थाल्नुहुन्छ, विलाप गर्न लाग्नुहुन्छ। आत्मदेव ब्राह्मण भन्नुहुन्छ, हे भगवान, हजुरले चाहनुभयो भने त जे पनि हुन्छ, मलाई त यही जन्ममा जसरी भए पनि सन्तान चाहियो। अब रुन थाल्नुभयो, दिने भए दिनुहोस्, नदिने भएदेखि म आत्महत्या गरेर प्राण त्याग गर्छु, तर मलाई सन्तान त जसरी पनि चाहिन्छ। ढिपी गर्नुहुन्छ, रुनुहुन्छ, विलाप गर्नुहुन्छ। आज सन्तले विचार गर्नुभयो, ठिकै छ, एउटा फल अभिमन्त्रित गर्नुभयो र त्यो फल प्रदान गर्नुभयो र भन्नुहुन्छ, यो फल लगेर दिनुहोस् श्रीमतीलाई, यो फल खाएपछि सन्तान हुन्छ। अति प्रसन्न हुनुभएको छ आत्मदेव ब्राह्मण, त्यो फल लिएर आउनुभयो। हे राजन, ल्याएर धुन्धुलीलाई प्रदान गर्नुहुन्छ र भन्नुहुन्छ, हेर यो फल खायो भने सन्तान हुन्छ, यो फल खानु ऋषिले दिनुभएको, यो अभिमन्त्रित गरेको फल छ। अब धुन्धुलीले विचार गर्न लागि, अब हेर्नुहोस् है, त्यही भएर भने नामाकरण गर्नुहोस् त्यस्तो बानी छ भने भनेर है, झगडा मात्रै गर्ने, कलह मात्रै गर्ने, सधैँ श्रीमानलाई रिस मात्रै गर्ने, छोराछोरीलाई रिस मात्रै गर्ने, त्यस्तो बानी छ भने है। हेर्नुहोस्, भन्नुभएको छ हामी कथा किन सुन्न आउने? कथा सुनेर हामीले हामीलाई अलिकति पनि परिवर्तन गर्न सकेनौँ भनेदेखि कथा सुनेर मात्रै पनि भएन। अब 7 दिनसम्म त कथा सुन्न आउनुहुन्छ। तैँले हेर्नुहोस्, धुन्धुलीले आफ्नै कर्मका कारणले गर्दाखेरि कति दुःख पाउनुपर्छ। यो कथा त सुन्नुभयो, धेरैचोटि सुनिसक्नुभयो, तर यो कथाले हामीलाई के दिन खोजेको छ, यसको आध्यात्मिक अर्थ के छ, व्यवहारिक अर्थ के छ, हामीले प्रष्ट बुझाउने कोसिस गर्नेछौँ। यहाँहरूले कमसेकम कथा सुनिसके पछाडि आफ्नो जीवनलाई केही परिवर्तन गर्ने कोसिस यहाँहरूले गर्नुहोला। ब्राह्मणले ल्याएर त्यो फल प्रदान गर्नुहुन्छ। अब धुन्धुलीले विचार गर्न थाल्छिन्, फलं भक्षेण गर्भ स्याद् गर्भिणोदर वृद्धिदा। अब भन्छे त्यो फल त खाउँला, खाएपछि पनि यदि गर्भै बसेन भनेदेखि त बरु ठिकै हो, तर गर्भ रह्यो भने बिस्तारै मैले सुनेको छु गर्भ बढ्दै जान्छ, पेट बढ्दै जान्छ, टन्न भात खान पनि पाइँदैन। भागवत भगवानको अब यति धेरै कुतर्क गर्छ महाराज। फेरि भन्दैछ, स्वल्पभक्ष्यं ततो शक्तिर् गृहकार्यं कथम भवेत्। अब घरको काम त म एक्लै गर्नुपर्छ, थोरै भात खाएपछि मैले कसरी यत्रो काम गर्न सक्नु? फेरि भन्छ कुतर्क गर्न थाली। हेर्नुहोस्, यति धेरै कुतर्क गर्छे, भुइँचालो आयो भने के गर्ने, आगो लाग्यो भने के गर्ने, अरू त सबै भागिहाल्छन्, बिस्तारै पेट बढ्दै जान्छ रे, ठुल्ठुलो हुँदै जान्छ रे। अनेक कुतर्कहरू गर्दै थिए। अझ भन्छे प्रसोतौ दारुणं दुःखं सुकुमारी कथं सहे। भन्छे म यति युवती छु, यति राम्री छु, मैले त सुनेको छु जन्माउन त साह्रै गाह्रो हुन्छ रे, आमाको त दोस्रो जन्मै हुन्छ रे फेरि। त सुकुमारी कथम सहे, म यति युवती छु, मैले त कसरी त्यो दारुण दुःखलाई सहन गर्न सक्छु? यसरी कुतर्क गर्दै थिएँ। बहिनी आइपुगी छ, बहिनीलाई सबै कुरा भने। बहिनीले पनि विचार गरे, दिदी त धनी छ, धन सम्पत्ति छँदैछ, मेरा घरमा छोरै छोरा छन्, अहिले पनि बढ्दैछ, भर्खर 2-3 महिना हुँदैछ। विचार गरी म ल्याएर दिन्छु, पिर गर्नु पर्दैन। अब त्यसो भए यो फल चाहिँ के गर्ने? दिदी बहिनी सल्लाह गरेछन्। हेर्नुहोस्, अब यो फल गाईलाई लगेर खुवाइदिउँ, यदि हुने रहेछ भनेदेखि त गाईको पनि त सन्तान होला, नहुने रहेछ भनेदेखि थाहा भइहाल्छ, परीक्षण गरौँ भनेर त्यो फल लगेर गाईलाई खुवाइदिए। समय बित्दै गयो। अब हेर्नुहोस्, ब्राह्मण देव सोझा हुनुहुन्छ, हरेक घरमा जानुहुन्छ, जजमानको घरमा जानुहुन्छ, अति प्रसन्न हुनुभएको छ, सबलाई सुनाउनुहुन्छ, अब त मेरो घरमा पनि सन्तान जन्मनेवाला छ, सबैलाई भन्नुभएको छ, आफ्नो खुसी बाँड्नुहुन्छ, सबलाई गएर भन्नुहुन्छ। अब धुन्धुलीले विचार गर्न लागे, महिना पुग्दै गयो, एक महिना हुन्छ, एउटा पटुका कस्छे। हेर्नुहोस्, अब पेट त ठुलो बनाउनु पर्यो, के गर्ने? 2 महिना भयो अर्को पटुका कस्न थाले, 3 महिना भयो अर्को पटुका कस्दै कस्दै गई, नवमास पूर्ण भयो, यता बच्चा जन्मियो, ल्याएर दिए, तर बच्चा त छ। हेर्नुहोस्, जजमान कहाँबाट घरमा आउँदाखेरि त घरमा बच्चा रोइरहेको छ, ब्राह्मण नाच्न थाल्नुभयो। त यसरी त्यो फल गाईलाई खुवाइदिएको थिएँ। समय बित्दै गयो। हे राजन, भाग्योदयो धुना जात आत्मदेवस्य पश्यत धेन्वा बाल प्रसूतस्तु देवरूपेति कौतुकम्। आज त्यो गाईबाट पनि बच्चा जन्मियो, तर मान्छेको जस्तो शरीर छ। हेर्नुहोस्, मात्रै कान चाहिँ गाईको जस्तो छ, शरीर मान्छेकै जस्तो छ, त्यस्तो बच्चा जन्मियो। समय बित्दै गयो, न्वारण गर्नु पर्यो। अब गुरु आउनु भएको छ न्वारण गरिदिनका लागि। हेर्नुहोस्, गुरुजीले नाम राख्न लाग्नु भएको, अब धुन्धुली उफ्रिन थालेन, भन्दैछिन्, के भन्छिन्, 9 महिनासम्म गर्भमा धारण गर्ने चाहिँ म, त्यो दुःख सहेर पाउने चाहिँ म, अनि नाम चाहिँ तपाईँ आएर राख्न मिल्छ मेरो छोराको? गुरुलाई नै गाली गर्न थाले। अब के गर्छ हेर्नुहोस्, मेरो नाम धुन्धुली, मेरो छोराको नाम धुन्धुकारी, भागवत भगवानको आफैले नाम राखी है। माताजी हजुरहरू पनि हुनुहुन्छ होला, कसले छोराको नाम राख्नु भएको छ? हात उठाउनुहोस् त एकचोटि। कसैले राख्नु भएको छैन? आजभोलि यो कथाले मार्मिक दर्शन दिएको छ, किनभने माताजीहरूको विशेष हुन्छ अरे। हेर्नुहोस्, पहिला पहिला त कमसेकम छोराछोरीको नाम राखे पनि कमसेकम भगवानको त नाम राख्नुहुन्थ्यो। आजभोलि त माताजीहरू सब धुन्धुली नै बन्नु भएको छ, आफ्ना छोराको नाम। फेरि हजुरहरूलाई भने होइन नि, फेरि गुरुले त गाली गर्नुहुँदो रहेछ भनेर भोलिदेखि कथा सुन्नै नआउनु होला, त्यो पनि गाह्रो छ। सच्चिदानन्द भगवानको मेरो नाम धुन्धुली, मेरो छोराको नाम धुन्धुकारी, धुन्धुकारी नाम राखी समय बित्दै गयो। गाईबाट जन्मनु भएको छ, मात्रै कान चाहिँ गाईको जस्तो भएर नाम राख्नुभयो गोकर्ण। कियत कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। हे राजन, गोकर्णजीले सारा वेद वेदान्त इतिहास सबै थोक पढ्नुभयो, विद्वान हुनुभयो। तर धुन्धुकारीले सारा नराम्रो कर्म गर्दै गर्दै गयो।
सबै थोक जानेको थियो, लुटपाट गर्ने, चोरी डकैती गर्ने, सबै कर्म नराम्रा संसारमा सब कर्म गर्न जान्ने भयो। हे राजन, अब त यति समान भयो। तेन वेश्याकुसङ्गेन पित्रं वित्तं तु नाशितम् एकदा पितरौ तान्यं पात्राणि स्वयमाहरत। एक दिन आफ्नै पिताजीलाई पनि गाली गर्न लाग्यो त्यो धुन्धुकारीले। वेश्याको सँग लाग्यो। वेश्यालाई खुसी गराउनका लागि धन सम्पत्ति चाहियो। अब पिताजीलाई माग्न थाल्यो, पिताजीले दिनु भएन, पिताजीलाई नै कुट्न तयार भयो। आज फेरि विचार गर्नुहुन्छ आत्मदेव ब्राह्मणले, बरु हिजो छोरा नहुँदैखेरि ठिक थियो, तर आज छोरा त छ, सन्तान त छ, तर यस्तो कुकर्मी छोरो जन्मियो। अत्यन्तै चिन्तित हुनुहुन्छ। फेरि मर्छु म, यहाँ बसेर के गर्नु, प्राणास्त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। आज आत्मदेव ब्राह्मण अब म फेरि जान्छु भनेर मर्नका लागि भनेर के गरौँ कसो गरौँ भनेर वनमा जान लाग्नु भएको थियो। गोकर्णजीले थाहा पाउनुहुन्छ, राख्नुहुन्छ र गोकर्णजीले अत्यन्तै मार्मिक उपदेश प्रदान गर्नुभएको छ, जसलाई गोकर्ण गीता भनिन्छ। पद्मपुराणको भागवतको महात्म्य वर्णन गर्ने क्रममा विशेष यो गोकर्ण गीता भनेर वर्णन गर्नुभएको छ। राखेर सम्झाउनुहुन्छ, हे पिताश्री, संसारमा छोरा छोरी नाता बन्धु बान्धव सबै भनेको यो शरीरसँगको नाता हो। जुन दिन यो शरीर नाश भएर जान्छ, यो नाता लगाएको हामीले जे जे नाता जोडेका छौँ, कसैलाई श्रीमान भन्छौँ, कसैलाई श्रीमती भन्छौँ, कसैलाई छोरी भन्छौँ, कसैलाई छोरा भन्छौँ, अनेक नाता जोडेका छौँ। यही शरीर हो कि होइन? विचार गर्नुहोस् त। एउटै शरीरसँग कति नाता लगाएका छौँ, तर जुन दिन यो शरीरबाट भित्र भएको यो आत्मा निक्लिएर जान्छ अनि यो शरीर मुडो हुन्छ, मुर्दा हुन्छ, लगेर डढाउँछन्, यो शरीरसँगको नाता सबै सकिन्छ।